ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल कार्तिक महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो कार्तिक महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। कार्तिक महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको तुला राशि उपरको भ्रमणबाट। यो तुला राशिमा सूर्य ग्रह नीच अवस्थामा रहने हुनाले सूर्यको प्रभावमा भने केही कमी रहनेछ। मंगल कन्या राशिमा 6 गतेसम्म र त्यसपछि तुला राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा 15 गतेसम्म र त्यसपछि तुला राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर नीच अवस्थामा मकर राशिमा 23 गतेसम्म र त्यसपछि भने कुम्भ राशिमा रहनेछ। शुक्र ग्रह वृश्चिक राशिमा 14 गतेसम्म र त्यसपछि धनु राशिमा गोचर गर्नेछन्। शनि स्वगृही भई मकर राशिमा यथावत नै रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह गोचरको अवस्था आधारमा मैले यस कार्तिक महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई आफ्नो जन्मराशि थाहा छैन भने प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका तपाई जति पनि महानुभावहरू हुनुहुन्छ तपाईको लागि यो महिना मिश्रित फल लिएर आएको छ। पहिलो त शुक्र र केतुको गोचर तपाईको शिरबाट हुँदैछ, जसको कारणले पनि तपाईलाई तपाईको व्यक्तित्वमा मिश्रित फल दिनेछ। शुक्रको प्रभावले तपाईको व्यक्तित्वको कद उच्च हुनेछ, तपाईको बौद्धिकता पनि बढ्नेछ भने केतुको प्रभावले तपाईलाई केही झमेलाहरूमा फसाउन सक्दछ, तपाईको व्यक्तित्वमा यसले केही कमी ल्याउन सक्दछ। 14 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी तपाईको बोलीको घरमा, वाणीको घरमा, इष्टमित्रको घरमा गोचर गर्दैछ, जसका प्रभावले तपाईको बोलीको प्रभावमा वृद्धि हुनेछ। तपाईको बोलीको प्रभावले हरेक क्षेत्रमा तपाईले आफ्नो व्यक्तित्व कलालाई प्रयोग गरेर सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईलाई त्यति नै बनिरहनेछ। पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग आएको छ, धन सञ्चय हुनेछ। तपाईको राशिदेखि तृतीय स्थानमा अर्थात् मेहनत स्थानमा गोचर गरेको स्वगृही शनि र नीचको बृहस्पति, यद्यपि बृहस्पतिको नीच भङ्ग राजयोग त छँदैछ, जसका प्रभावले तपाईको मेहनतमा भने अलिक वृद्धि गर्नेछ। तपाईलाई अलिक कडा मेहनत गर्नुपर्नेछ, कडा परिश्रम गर्नुपर्नेछ। भाइ बहिनी र साथीहरूसँग केही मतभेदहरू रहन सक्दछन्। छोटा तथा लामा दूरीका यात्राहरू पनि हुन सक्दछन्, तर ती यात्राहरूमा सुरुका समयमा तपाईलाई केही पीडा हुन सक्दछ, केही दुःखद यात्रा हुन सक्दछ। तथापि जुन यात्रामा तपाईँ जानुभएको छ त्यो यात्रामा पनि तपाईँ सफल अवश्य हुनुहुनेछ, किनकि बृहस्पतिको नीच भङ्ग राजयोग रहेको छ। 23 गते पछाडि बृहस्पतिले पनि राशि परिवर्तन गरी तपाईको राशिदेखि सुखको स्थानमा गोचर गर्दैछ, जबकि तपाईको कुण्डलीको लागि बृहस्पति ग्रह तपाईको लागि, तपाईको राशिको लागि बृहस्पति ग्रह ज्ञान घरको मालिक हो। जब ज्ञान घरको मालिक तपाईको सुखको स्थानमा जान्छ, तपाईले आफ्नो ज्ञानलाई प्रयोग गरेर हरेक क्षेत्रका सुखभोगहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईको बौद्धिकतामा वृद्धि हुनेछ। विद्यार्थीवर्गका लागि यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। अन्य क्षेत्रका व्यक्तिहरूले पनि आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि यो 23 गते पछाडिको समय भने अत्यन्तै शुभ फलदायक समय रहनेछ। तसर्थ तपाईले जति पनि महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, व्यापारिक निर्णयहरू, व्यापारिक लगानीहरू गर्दै हुनुहुन्छ, यो 23 गते पछाडिको समयमा गर्नु तपाईको लागि श्रेयस्कर रहनेछ। आमासँगको सामिप्यता बढ्नेछ, आमाको स्वास्थ्यमा पनि सुधार हुँदै जानेछ।
इष्टमित्र आफन्तहरूसँग फेरि जमघट गर्ने मौका पनि मिल्नेछ। घरभित्र तपाईले सुख सुविधाका सामानहरू खरिद गर्न सक्नुहुनेछ भने बृहस्पति जग्गा जमिन धन सम्पत्तिको कारक ग्रह भएकोले जब सुखको घरमा गोचर हुन्छ बृहस्पतिले तपाईलाई भौतिक सुख सुविधाको साथसाथै जग्गा जमिन गाडी वाहनको पनि सुविधा दिलाएरै छोड्नेछ। त्यसैगरी राहु तपाईको व्यापार घरमा गोचर गर्दैछ। व्यापार घरमा गोचर गरेको राहुको प्रभावले तपाईको व्यापारमा भने उतार चढावको अवस्था सिर्जना गर्दछ। व्यापारिक निर्णयहरू गर्दाखेरिमा अलिक सोच विचार गरेर गर्नुहोला। यद्यपि 23 गते पछाडि त बृहस्पति बलवान हुने भएकोले 23 गते पछाडि तपाईँलाई कुनै अप्ठ्यारो परेन। 23 गतेभन्दा अगाडि कुनै व्यापारिक निर्णयहरू गर्नु पर्यो, सम्झौताहरू गर्नु पर्यो, लगानीहरू गर्नु पर्यो भने अलिक सतर्क भएर सोच विचार गरेर मात्रै गर्नुपर्ने हुन्छ। राहुको प्रभावले तपाईँको व्यापारिक साझेदारहरूसँग मतभेदहरू भने अवश्य बनाइरै रहनेछ भने श्रीमान श्रीमती बीच पनि केही मतभेदहरू थियो भने त्यो मतभेदले उग्र रूप लिनेछ र आपसी सम्बन्ध नै धरापमा पर्न सक्ने अवस्था पनि सिर्जना हुन सक्दछ। त्यसैगरी तपाईको राशिदेखि आम्दानी स्थानमा गोचर गरेको तपाईको राशि स्वामी मङ्गल र स्वगृही बुधले तपाईलाई हरेक क्षेत्रबाट आम्दानीको स्रोत बनाइरहनेछ। आम्दानी त तपाईलाई कुन क्षेत्रबाट कुन स्रोतबाट कहाँ कति आइराखेको छ त्यो नै थाहा नहुने गरी आम्दानी बनाइरहनेछ। तथापि यो समय भनेको छोटो समयको लागि मात्रै रहनेछ। मङ्गल ग्रहले 6 गते पछाडि राशि परिवर्तन गरी तपाईको खर्चको स्थानमा जाँदैछ। मङ्गल ग्रह तपाईको राशि स्वामी, मैले फेरि पनि भने तपाईको राशि स्वामी जब तपाईको हानिको स्थानमा जान्छ तब तपाईलाई व्यक्तित्वमा हानि गर्नेछ। तपाईलाई अनावश्यक झैझमेलामा फसाउन सक्दछ, वाद विवादमा फसाउन सक्दछ। सूर्य पनि तपाईको हानिको स्थानमै भएकोले तपाईको व्यक्तित्वमा हानि गर्छ। यसले पनि तपाईको इज्जत मान प्रतिष्ठामा पनि हानि गर्नेछ। बुवासँगको सम्बन्धमा पनि यसले केही नकारात्मक परिस्थिति सिर्जना गर्दछ। तपाईको जागिरमा पनि यसले तपाईको कर्मथलोमा पनि तपाईको इज्जतमा कमी ल्याउनेछ। दुर्घटना हुन सक्दछ, आगोको समस्याहरू हुन सक्दछ, आगोको भय रहन सक्दछ। तथापि तपाई विदेशी निकायसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ भने यो विदेशी निकायमासँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि भने यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। त्यसैगरी बुध ग्रह पनि आफ्नो राशि छोडेर हानिकै घरमा गोचर गर्दैछ 15 गते पछाडि। यो बुधको प्रभावले पनि तपाईको हानि नै गर्नेछ, अनावश्यक खर्च बढाउनेछ, तपाईलाई छालाजन्य एलर्जीहरू, छालाजन्य रोग जस्तै एलर्जीहरूको समस्या पनि ल्याउनेछ, दाँतमा पनि समस्या ल्याउनेछ र आँखामा पनि समस्या हुन सक्दछ। तसर्थ वृश्चिक राशिका तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ विशेष गरी आफ्नो व्यक्तित्वको ख्याल गरेर अगाडि बढ्नु तपाईको लागि राम्रो रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।